तपाईँ घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छ?
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो, अनि यहाँ कस्तो डन हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले, यहाँ अहिले खोल्न पाइँदैन।
हजुर, सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म वकिल लिएर आउँछु नि मसँग।
तपाईँ लाउनु, ल लिएर आउनु, लिएर आउनु।
होइन, म त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नुभयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु। अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नुभयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
नगरपालिकाको नक्सा छैन, हजुर छैन, हुनु पऱ्यो नि त। यो हेर्नुहोस् है, यो हेर्नुहोस्, अब यो कहाँबाट बाटो झार्नु, यो कसरी झार्न मिल्छ हजुर?
अब यहाँबाट झार्नु, त्यहाँ माथिबाट, अब यहाँबाट मान्छे थप्ने होइन, मान्छेलाई घुमाएर ल्याउनुहुन्छ कि के अथवा यहाँबाट घुमाउनु?
यता मान्छेलाई सेफ कसरी हुन्छ भन्नुहोस् ल? यसरी कसरी? गाडी छिर्दैन, बाइक छिर्दैन, सडकले यसरी बढाइदियो एकैचोटि। हेर्नुहोस् त, पहिले यस्तो थिएन बन्दाखेरि,
तपाईँले ऊ अगाडिबाट ल्याउनु होइन, त्यो तपाईँले अगाडिबाट ल्याउनु चाहिँ कार्ड ल्याउनुहुन्छ, ऱ्याम्प बनाउनुहुन्छ, घुमाउन मिल्छ, हाइट धेरै भयो घुमाउन मिल्छ, त्यो डिजाइनको कुरा हो।
कसरी मिलेन नि हजुर, किन पहिले बिल्डिङ बन्यो, पछि सडक बनिदियो क्या।
त्यो तपाईँको बिल्डिङ त्यो आफैले भन्नुभयो लिजमा लिएको हो।
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु सुन्नु, त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लाल पूर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन?
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ मिल्छ।
कसरी मिलेन हजुर? नभए हामीले हजुर
त्यो डिजाइन गरौँला फरक ठाउँ। तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नु अब केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनु पर्, म दिन्छु हजुरलाई।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ, अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनुभएको छ? होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छ?
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो, अनि यहाँ कस्तो डन हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले, यहाँ अहिले खोल्न पाइँदैन।
हजुर, सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म वकिल लिएर आउँछु नि मसँग।
तपाईँ लाउनु, ल लिएर आउनु, लिएर आउनु।
होइन, म त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नुभयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु। अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नुभयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु
तपाईँ यो लाउनु,
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर, म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर, ठिक छ,
यहीँ नजिकै छ अफिस,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली
लिएर आउनु, अहिले यो लगाइदिनु, अहिले यो
तपाईँको नाम दिनुहोस् न,
जानु पऱ्यो नि
चिठी भनेको यो
यही नोटिस गरेको छ।
सर। यो
हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन। यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले बुझेँ। हो, पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
ठिक छ, ठिक छ। 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न।
होइन, तपाईँको नाम के हो?
एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि
मैले मिडिया ल्याएको होइन, मैले
मिडिया ल्यायो होइन।
कसरी हुन्छ है?
मिडिया सिडिया के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, जन स्टन्ट गरेकै छैन तपाईँलाई यहाँ साढे फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई फर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो तपाईँले, यहाँ यत्रो छ मान्छे हेर्नुहोस्, अनि यस्तो पनि हुन्छ।
ल सटर लगाइदिनु, सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट्स लिएर वकिलसहित आउँछ हजुर कहाँ है।
ल ठिक छ, ठिक छ।
यसरी कानुनी राज्य हो यो, हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ, यहाँ
ल कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो। तपाईँको यो सबै गर्नु ल ठिक छ,
वर्षको करोडौँ कर तिर्छौँ हजुर। Respect the people, business people, this is not good, okay, this is not good.
ल ल गर्नु गर्नु गर्नु।
ल
तपाईँ घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छ?
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो, अनि यहाँ कस्तो डन हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइँदैन, तपाईँ लाउनु
हजुर सटर लगाइदिउँ हजुर, त्यो पछि हजुर कहाँ आउँछु नि, म वकिल लिएर आउँछु नि मसँग होइन।
ल, लिएर आउनु, लिएर आउनु।
म त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ, तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले यत्रो पब्लिक।
तपाईँको नक्सा।